सबैलाई नमस्कार। आज हामी एउटा यस्तो विषयमा गहिरिएर विश्लेषण गर्दैछौँ जुन हाम्रो वरिपरि हरेक पल घटिरहेको छ, तर हामीले सायद महसुस गरेका छैनौँ।
हो, र यो कुनै घोषित युद्ध होइन।
होइन, जहाँ आकाशमा लडाकु विमान घुम्छन् वा सडकमा ट्याङ्क देखिन्छन्, यो त एउटा मौन युद्ध हो।
र यसको युद्धभूमि हो हामी सबैको मस्तिष्क।
एकदम। र हामीलाई प्राप्त स्रोतहरूले एउटा निकै नै असहज चित्र प्रस्तुत गरेका छन्।
हो, आजको हाम्रो संवादको उद्देश्य पनि त्यही हो। बन्दुक र गोलीको होइन, बरु हाम्रो मोबाइल स्क्रिनमा चल्ने कोड।
अर्थात् एल्गोरिदम।
हो, त्यो एल्गोरिदमले कसरी हाम्रो सोच, हाम्रो समाज र हाम्रो राष्ट्रलाई नै अदृश्य रूपमा कब्जा गर्दैछ भन्ने कुरा खोतल्नु हो।
अब सामान्यतया हामी सार्वभौमिकता भन्नाले त नक्सामा कोरिएको सिमाना र त्यसको रक्षा गर्ने सेनालाई बुझ्छौँ नि। तर स्रोतहरूले त अर्कै कुरातिर संकेत गरिरहेका छन्। उनीहरू भन्छन्, आजको युगमा वास्तविक शक्ति सिमानामा होइन,
डेटामाथि नियन्त्रण जसको नियन्त्रण छ उसको हातमा छ।
हो।
यो बुझाइ नै आजको छलफलको केन्द्रमा छ। स्रोतहरूले एउटा अनौठो तर डरलाग्दो कुरा के देखाउँछन् भने नेपालको लागि सबैभन्दा ठूलो खतरा उत्तर वा दक्षिणको सिमानामा होइन।
कहाँ छ त?
तर हाम्रो मोबाइलमा आइपुग्ने त्यो फर you पेजको कोडमा लुकेको छ।
फर you पेजको कोडमा?
हो, त्यो कोडले हाम्रो ध्यान मात्र होइन, हाम्रो राष्ट्रिय एजेन्डा नै तय गरिरहेको छ। डाटा भनेको केवल सूचना मात्रै होइन नि।
होइन।
यो त हाम्रो रुचि, हाम्रो गोप्य कुरा, हाम्रा डर र हाम्रा कमजोरीहरूको सङ्गालो हो। जब विदेशी शक्तिहरूले यो डाटामा पहुँच पाउँछन्, उनीहरूले यसलाई हतियार बनाउन सक्छन्।
एकदम।
हाम्रो चेतनालाई नै नियन्त्रणमा लिन सक्छन्।
तपाईँले एल्गोरिदम भन्ने शब्द प्रयोग गर्नुभयो। यो शब्द हामी बारम्बार सुन्छौँ, तर धेरैलाई यसको वास्तविक अर्थ थाहा नहुन सक्छ।
हो।
सुरुमा स्रोतहरूको आधारमा एल्गोरिदमलाई अलिकति सरल भाषामा भनौँ न, यो वास्तवमा के हो र यसले कसरी काम गर्छ?
एकदमै सरल भाषामा भन्दा एल्गोरिदम भनेको सामाजिक सञ्जालको व्यवस्थापक हो।
व्यवस्थापक।
हो, यसले कुन पोस्ट, कुन भिडियो वा कुन समाचार तपाईलाई देखाउने र कुन लुकाउने भनेर सेकेन्ड सेकेन्डमा निर्णय गर्छ।
अनि यसको निर्णयको आधार के हुन्छ?
यसको निर्णयको आधार तपाईको रुचि मात्र होइन, तपाईलाई स्क्रिनमा सबैभन्दा लामो समयसम्म कसरी व्यस्त राख्न सकिन्छ भन्ने हो।
ए।
यसको एउटै मात्र लक्ष्य हुन्छ, हामीलाई स्क्रिनमा अल्झाइराख्नु।
भनेपछि यहीँनिर नेपाल जस्तो देश निशानामा पर्छ। स्रोतहरूले त हामीलाई डिजिटल प्रयोगशाला नै भनेका छन्।
हो।
तर के यो अलि बढी अलार्मिस्ट सुनिँदैन र? के साँच्चै विदेशी कम्पनीहरूले जानी जानी नेपालमाथि प्रयोग गरिरहेका छन् वा यो उनीहरूको विश्वव्यापी बिजनेस मोडलको एउटा स्वतःस्फूर्त नतिजा मात्र हो?
यो राम्रो प्रश्न हो। स्रोतहरूले यो जानाजानी गरिएको षड्यन्त्र हो भनेर ठोकुवा गर्दैनन्।
गर्दैनन्?
अह, तर उनीहरूको तर्क के छ भने जब तपाईँको बिजनेस मोडल नै इङ्गेजमेन्ट एट एनी कस्ट, अर्थात् जुनसुकै मूल्यमा पनि प्रयोगकर्तालाई व्यस्त राख्ने भन्नेमा आधारित हुन्छ र तपाईँ नेपाल जस्तो कमजोर नियमन भएको देशमा काम गर्नुहुन्छ, तब त्यो स्वत नै एउटा प्रयोगशाला बन्न पुग्छ।
ए, आफै बन्छ।
हो, उनीहरूको नियत खराब नभए पनि नतिजा विनाशकारी हुन सक्छ। हाम्रो नीतिगत कमजोरी र डिजिटल सुरक्षाप्रतिको उदासीनताको उनीहरूले भरपूर फाइदा उठाइरहेका छन्।
मलाई सबैभन्दा अचम्म लागेको कुरा के हो भने स्रोतहरूले नेपालको राजनीतिमा देखिने तीव्र ध्रुवीकरण अनि त्यो रातारात कोही नायक र कोही खलनायक बन्ने प्रवृत्ति र भिडको अस्थिर व्यवहारलाई सिधै एल्गोरिदमसँग जोडेका छन्।
हो नि।
के यो संयोग मात्र हो वा यसको पछाडि कुनै ठोस कारण छ?
यसको पछाडि त ठोस कारण नै छ। अघि हामीले के भन्यौं, एल्गोरिदमको लक्ष्य हामीलाई स्क्रिनमा अल्झाइराख्नु हो।
हो।
र स्रोतहरूले के देखाउँछन् भने शान्त, तार्किक र नीतिगत कुराभन्दा रिस, आवेग, विवाद र घृणाले हाम्रो ध्यान धेरै गुणा बढी तान्छ।
ए, हाम्रो मनोविज्ञानै त्यस्तै छ।
हो। त्यसैले एल्गोरिदमले जानी जानी त्यस्ता भावनात्मक, उत्तेजक र विभाजनकारी सामग्री खोजेर हाम्रो फिडमा प्राथमिकताका साथ देखाइदिन्छ।
भनेपछि हाम्रो डिजिटल स्पेस निरन्तर आक्रोशको इन्धनमा चलिरहेको छ।
एकदम। विवेकभन्दा भावनाले शासन गर्छ र नीतिभन्दा ट्रेन्डले देशको दिशा तय गर्न थाल्छ।
यसको मतलब भ्रष्टाचारका वास्तविक मुद्दाभन्दा अफवाह, अधुरो सूचना र सनसनीपूर्ण आरोपहरू छिटै फैलिन्छन्।
केही घण्टामै एउटा व्यक्ति राष्ट्रघाती र अर्को उद्धारकर्ता घोषित हुन्छ।
ठ्याक्कै। र यसले हाम्रो लोकतान्त्रिक प्रक्रियालाई नै भित्रभित्रै कमजोर बनाउँछ। हामीलाई लाग्छ हामी सूचनाको आधारमा निर्णय गरिरहेका छौँ।
तर वास्तवमा?
तर वास्तवमा हामी एल्गोरिदमले छानेर दिएको उत्तेजनाको आधारमा प्रतिक्रिया जनाइरहेका हुन्छौँ।
अब बालेन शाहको उदय होस् वा राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तार, यसलाई हामीले पुराना दलप्रतिको वितृष्णा र जनचेतनाको विस्फोट मान्यौं। तर स्रोतहरूले यसलाई अलि फरक दृष्टिकोणबाट हेरेका छन्। के यो पूर्ण रूपमा स्वाभाविक जनभावना मात्र थियो?
स्रोतहरूले यसलाई डेटा ड्रिभन मुभमेन्ट भनेका छन्। आम जनताको असन्तुष्टि त थियो, त्यो एकदमै वास्तविक हो।
हो, त्यो त थियो नै।
तर त्यो भावनालाई कसको विरुद्धमा, कुन समयमा र कुन दिशामा मोड्ने भन्ने काम यिनै अदृश्य एल्गोरिदमहरूले गरे।
फेसबुकको फिड, टिकटकको फर you page.
हो, अनि युट्युबको सिफारिस प्रणालीले कुन विचारलाई भाइरल बनाउने र कुन पात्रलाई हिरो बनाउने भन्ने निर्णय गर्छ, नेपाली संस्थानहरू होइनन्। यी प्लेटफर्महरू तटस्थ माध्यम होइनन्, बरु नाफा र प्रभावको रणनीतिले चल्ने शक्तिशाली मसिन हुन्।
त्यसो भए के हामीले जसलाई जनताको शक्ति ठानिरहेका छौँ, त्यो वास्तवमा विदेशी टेक कर्पोरेसनहरूको इङ्गेजमेन्ट पोलिसी र एल्गोरिदमको गणितीय खेलको नतिजा पनि हुन सक्छ?
हो, किनभने उनीहरूको उद्देश्य त प्रयोगकर्तालाई स्क्रिनमा टाँसिराख्नु हो, चाहे त्यसका लागि समाजमा जतिसुकै विभाजन किन नहोस्।
उनीहरूलाई मतलब भएन।
हो, र जब कुनै नयाँ पात्रले उस्तै उत्तेजना पैदा गर्छ, विदेशी प्लेटफर्मका एल्गोरिदमले उसलाई स्वत हजारौं गुणा विस्तार गरिदिन्छन्। यसमा नयाँ नेताको व्यक्तिगत क्षमताभन्दा पनि ती प्लेटफर्महरूको भिजिबिलिटी एल्गोरिदम निर्णायक बन्न पुग्छ।
भनेपछि आज जुन पात्रलाई एल्गोरिदमले नायक बनाइरहेको छ,
भोलि त्यही प्लेटफर्मको नीति परिवर्तन हुँदा वा अर्कै पात्रले बढी इन्गेजमेन्ट दिँदा ऊ हराउन पनि बेर लाग्दैन।
हो।
यसले लोकतन्त्रलाई मतदाताको सोच्ने चरणमै नियन्त्रण गरेर कमजोर बनाउँछ।
अनि स्रोतहरूले भनेअनुसार राजनीतिलाई यसरी प्रभावित गर्ने तरिकाले हाम्रो समाजको मनोविज्ञानमा पनि त गहिरो असर पार्छ होला, होइन? आखिर समाज भनेको व्यक्तिहरूको समूह नै त हो।
निस्सन्देह, र यो असर निकै गहिरो छ। हामीलाई लाग्छ हामी आफ्नै इच्छाले स्क्रोल गरिरहेका छौँ।
तर वास्तवमा हामीलाई डिजिटल डोपामाइनको लत लगाइँदैछ।
हो, स्रोतहरूले यसलाई डिजिटल जङ्क फुडसँग तुलना गरेका छन्।
Digital junk food.
हो, जसरी जङ्क फुडले क्षणिक सन्तुष्टि दिन्छ तर शरीरलाई भित्रभित्रै खोक्रो बनाउँछ, त्यसै गरी उत्तेजक अनलाइन सामग्रीले क्षणिक मनोरञ्जन दिन्छ तर हाम्रो सोच्ने क्षमता, धैर्य र संवादको संस्कृतिलाई कमजोर बनाउँछ।
अनि त्यो इको चेम्बरको कुरा पनि स्रोतहरूमा उल्लेख छ। यसले हाम्रो सोच्ने तरिकालाई कसरी असर गर्छ?
एल्गोरिदमले हामीलाई एउटा साँगुरो मानसिक कोठा अर्थात् इको चेम्बरमा बन्द गरिदिन्छ। यसले हामीलाई मनपर्ने विचारहरू मात्र देखाइरहन्छ र फरक विचारलाई लुकाइदिन्छ।
ए।
यसले गर्दा हामीलाई आफ्नो विचार मात्र सत्य लाग्न थाल्छ र हामीभन्दा फरक सोच्ने मानिसहरू कि त मूर्ख हुन् कि देशद्रोही भन्ने भ्रम पैदा हुन्छ।
अनि संवादको सम्भावना नै सकियो।
हो, संवादको सम्भावना नै समाप्त गरिदिन्छ।
यसको सबैभन्दा ठूलो असर जेनजी अर्थात् युवा पुस्तामा देखिएको छ भन्ने कुरा पनि स्रोतहरूले औँल्याएका छन्। इन्स्टाग्राम र टिकटकमा देखिने फिल्टर गरिएको चम्किलो र कृत्रिम जीवनशैली।
हो।
त्यो देखेर उनीहरूमा आत्मग्लानी, असन्तोष र निराशा बढ्दै गएको छ।
हो, र यो केवल व्यक्तिगत मानसिक स्वास्थ्यको समस्या मात्रै होइन, यो एउटा सामाजिक विस्फोटको तयारी हो।
सामाजिक विस्फोट?
हो, जब ठूलो संख्यामा युवाहरू अरूको कृत्रिम सफलता देखेर आफू असफल भएको भ्रममा बाँच्छन्, उनीहरू सजिलै आक्रोशित भिडमा रूपान्तरण हुन सक्छन्।
जसलाई जुनसुकै दिशामा पनि हाँक्न सकिन्छ।
सकिन्छ। उनीहरूको शरीर नेपालमा हुन्छ, तर उनीहरूको सोच्ने तरिका, प्रतिक्रिया दिने शैली र निर्णय क्षमता विदेशी सर्भरहरूमा लेखिएको कोडले तय गर्छ। यही नै मस्तिष्कमाथिको अदृश्य कब्जा हो।
यो मस्तिष्कमाथिको कब्जालाई अब भू राजनैतिक दृष्टिकोणबाट हेरौँ न। नेपालको राजनीति अब काठमाडौँका सडकमा मात्र होइन, विदेशी सर्भरहरूमा चल्ने खेल बनेको छ।
स्रोतहरूले एउटा निकै डरलाग्दो तथ्य उजागर गरेका छन्। नेपालको कन्टेन्टलाई नियन्त्रण गर्ने अर्थात् मोडरेट गर्ने जिम्मा अमेरिका वा चीनमा मात्र होइन, छिमेकी देश भारतमा रहेका कार्यालयहरूले पनि दिएको छ।
हो, र यसको अर्थ निकै गम्भीर छ।
स्रोतहरूले यो कुरा उल्लेख गरेका छन्, तर यसको व्यावहारिक असर कस्तो हुन सक्छ? के यसको मतलब कुनै राजनीतिक घटनाको बेला उनीहरूले चाहेको न्यारेटिभलाई प्राथमिकता दिन सक्छन्?
निश्चित रूपमा। कल्पना गर्नुहोस्, नेपालमा कुनै सीमा विवादको मुद्दा उठ्यो।
ल।
भारतमा बसेको मोडरेसन टिमले त्यो विषयलाई संवेदनशील वा हेट स्पीचको नियम लगाएर त्यसको पहुँच सीमित गरिदिन सक्छ।
ए।
उता भारतको राष्ट्रिय स्वार्थसँग मिल्ने सामग्रीलाई भने निर्बाध चल्न दिन सक्छ। यो प्रत्यक्ष सेन्सरसिप होइन, तर
तर प्राथमिकता र पहुँच नियन्त्रण गरेर गरिने अदृश्य सेन्सरसिप हो।
एकदम। उनीहरूले अब जासुस वा सेना पठाउनु पर्दैन। हाम्रो डाटा विश्लेषण गरेर हाम्रो आक्रोश र असन्तुष्टिलाई नै आफ्नो रणनीतिक स्वार्थका लागि प्रयोग गर्न सक्छन्।
यो त साँच्चै डरलाग्दो कुरा हो। हामीलाई लाग्छ हामी डिजिटल क्रान्ति गर्दैछौँ, तर स्रोतहरूले के भन्छन् भने वास्तवमा हामी अरूले कोरिदिएको डिजिटल लक्ष्मण रेखाभित्र बसेर एकअर्कासँग लडिरहेका हुन्छौँ।
यो अदृश्य उपनिवेशवादको सबैभन्दा भयानक पक्ष हो। गुलामलाई आफू गुलाम भएको महसुस नै हुँदैन।
हुँदैन।
भोलि कुनै विदेशी शक्तिले नेपालको नीति निर्माणमा हस्तक्षेप गर्न चाहेमा उसले ठूलो सैन्य बल प्रयोग गरिरहनु पर्दैन। केवल एल्गोरिदमको एउटा सानो कोड बदलिदिए पुग्छ।
कोड बदल्ने बित्तिकै।
हो, जब उनीहरूलाई थाहा हुन्छ कि नेपाली युवाहरू के कुरामा रिसाउँछन् र के कुरामा ताली बजाउँछन्, तब उनीहरूले सामाजिक सञ्जालमा त्यस्तै मुद्दाहरूलाई कृत्रिम रूपमा भाइरल बनाइदिन्छन्।
अनि हामी त्यसमै अल्झिन्छौँ।
हो, हामीले समयमै यो भर्चुअल घेराबन्दीलाई बुझेनौँ भने नेपालको भविष्य भूगोलमा स्वतन्त्र देखे पनि निर्णय प्रक्रियामा सधैँ विदेशी सर्भरहरूको दास बनिरहनेछ।
त्यसो भए यो सबैको मतलब के हो त? आजको छलफलबाट निस्किएको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो?
यसको मतलब हो, आजको सबैभन्दा ठूलो राष्ट्रिय प्रश्न कालापानीको सिमाना मात्र होइन।
के हो त?
हाम्रो सामूहिक चेतना कसको नियन्त्रणमा छ भन्ने पनि हो। यदि हाम्रो सोच्ने तरिका, हाम्रो भावना र हाम्रो नेता रोज्ने विवेक विदेशी सर्भरको कोडले तय गर्छ भने हाम्रो झण्डा आफ्नै भए पनि राष्ट्रको आत्मा अरूकै हातमा हुन्छ।
यो त निकै गम्भीर निष्कर्ष भयो। यसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ।
र स्रोतहरूले हामीलाई एउटा अन्तिम प्रश्न सोच्न छोडिदिन्छन्। यदि भोलि हामीले चलाउने सामाजिक सञ्जालको एल्गोरिदमले हाम्रो स्वास्थ्य, शिक्षा र विकासका मुद्दाहरूलाई प्राथमिकता दिन थाल्यो भने हाम्रो समाज कस्तो होला?
सोच्नुपर्ने कुरा हो।
के हामीले विदेशी कम्पनीहरूलाई नाफाको लागि हाम्रो समाज विभाजित गर्न दिइरहने वा उनीहरूलाई हाम्रो राष्ट्रिय हितमा काम गर्न बाध्य पार्ने?
यो प्रश्नको जवाफ हामी सबैले खोज्नुपर्छ। आजको यस गम्भीर विषयमा यहाँहरूको के विचार छ, हामीलाई कमेन्टमा अवश्य बताउनुहोला।
आजको यो प्रस्तुति मन परेमा लाइक तथा सेयर गरी हाम्रो च्यानल न्युज नेपाल टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला प्राप्त होस्। अर्को भिडियोमा भेट्ने बाचासहित आजका लागि बिदा दिनुहोस्। नमस्कार।